२०१८मै बन्द गरिसक्यौँ भनिएको हेलिकप्टर रेस्क्यु स्क्याम आज पनि चलिरहेको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले अहिले मल्टिमिलियन डलर बिमा ठगी प्रकरण फेरि खोल्दै तीनवटा रेस्क्यु कम्पनीसँग सम्बन्धित 6 जनालाई पक्राउ गरेको छ। तर यो ठगी अझ गहिरो तहसम्म पुगेको छ। यसअघि द काठमाडौँ पोस्टले गरेको अनुसन्धानले ट्राभलर असिस्ट नामको विदेशी कम्पनीको भूमिका पनि बाहिर ल्याएको थियो। ट्राभलर असिस्टका सञ्चालक डेनी केनले सरकारलाई नै इमेल पठाएर यो स्क्याम बन्द गरिएन भने नेपालमा पर्यटन आउन रोकिदिन्छौँ भन्दै दबाब दिएको खुलेको थियो। उनी बाहिरबाट ठगी रोक्नुपर्ने कुरा गर्दै थिए, तर पछिल्लो अनुसन्धानले देखायो उही इमेलका बहानामा उनले आफ्नै कम्पनी ट्राभलर असिस्टलाई सबैसँग जोड्ने प्रयास गरेको रहेछन्। त्यसपछि उनले निजी हेलिकप्टर र रेस्क्यु कम्पनीहरूलाई पनि ट्राभलर असिस्टसँग जोडिन दबाब दिएका थिए। पछि २०१९मा हेलिकप्टर सोसाइटी अफ नेपालले पत्रकार सम्मेलन गर्दै 10वटा हेलिकप्टर कम्पनीले केनबाट धम्कीपूर्ण इमेल आएको सार्वजनिक गरेका थिए। २०१८ जुलाई १५मा पठाइएको एउटा इमेलमा केनले नेपाल सरकार ट्राभलर असिस्टसँग मिलेर रेस्क्युको स्ट्यान्डर्ड रेट तय गर्दैछ भन्दै कम्पनीहरूलाई भ्रममा पारेको देखिन्छ। तर केनले दावी गरेका १४वटा अन्तर्राष्ट्रिय बिमा कम्पनीमध्ये १३वटा कम्पनीले ट्राभलर असिस्टसँग कुनै सम्बन्ध नरहेको खुला रूपमा अस्वीकार गरेका थिए। सिआइबीका अनुसार केन अहिले नेपालमा छैनन्, तर ठगीबारेको अनुसन्धान अझै जारी छ। २०१९मा सिआइबीले केन विरुद्ध अनुसन्धान सुरु गरेपछि उनी नेपालबाट फरार भएका थिए। त्यसै वर्ष पर्यटन मन्त्री रविन्द्र अधिकारीको हेलिकप्टर दुर्घटनामा निधन भएपछि फेक रेस्क्यु स्क्याम सम्बन्धी फाइल अचानक बन्द गरिएको थियो। अहिले भने युकेका दुईवटा बिमा कम्पनीले डेनी केन विरुद्ध बेलायतमै फ्रड केस दायर गर्न लागेको काठमाडौँ पोस्टले जनाएको छ।